Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
अन्दाजु अब फिल्मकै कुरो गर्नु पर्यो नि त होइन, कता कता बकिन्छन्, बल्ल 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 च्याप्प सम्हालेर आइछु।
भन्नुहोस्। हुन्छ।
अब गफ धेरै हुन्छन्, के चाहिँ पो कुरो गर्ने भन्ने हुन्छु कि
फिल्मको अब कुरा गर्नु न, रोल्पामा के हुन्थ्यो भन्नुहोस्, रोल्पा कस्तो थियो, दाङमा पनि खिच्यौँ हामीले फिल्म, दाङमा पनि रमाइलो भएको थियो। 28 दिन पो बसेँ त म, कालै भएको थिएँ, गोरे मान्छे थिएँ नि, कालै भएर आफ्नो अनुहार हेर्न पनि मलाई चाहिँ कहिले म गोरो होला भएको थियो।
यो हो र।
अनि त्यसको 10-15 दिनमा गोरो भइहाल्यो फेरि।
त्यस्तो चिन्ता यो साह्रै रिस उठ्छ कि चम्पानी काली काली भएको कारणले हो कि के हो, यो गोरो मात्रै राम्रो भन्ने त हुन्न हो दाजु।
होइन, गोरो मान्छे कालै हुँदा चाहिँ नराम्रै हुँदो रहेछ, कालो मान्छे कालै भइरहेको ठिक हुने होइन, हिसी परेको भन्छ नि। मेरो भाइ हुनुहुन्छ बसन्त, मेरो नाम शिशिर भइहाल्यो, भाइको नाम बसन्त। भाइ चाहिँ भाइ काले हुनुहुन्छ, जुम्ले होइन, 2 वर्षको फरक छ, उहाँ अहिले विदेशमा हुनुहुन्छ।
ए जुम्ले
भाइ काले हुनुहुन्छ तर मभन्दा ह्यान्डसम हुनुहुन्छ।
यो बिहा गर्नु होइन, ए कुरो मिलाउनु पर्यो नि त, बुहारी बन्न लागेको कि होइन?
हो र? कसरी म कसरी मिलाउन सक्छु भन्नुहोस् त, यो यसरी मलाई अप्ठ्यारो नपारोस् न चम्पाजी।
होइन भन्ने बहिनी भन्नु के अब?
अब यस्तो दिन म अब बुढेसकालले छोइहाले भए पनि मेरो भाइको लागि म कुरा गर्दिनँ हुन्थ्यो। अब ठिकै छु, मलाई छोडेर भाइको कुरा गर्न त मलाई गाह्रो हुन्छ नि त।
ए कुरो त्यस्तो, अब अघि भन्नुभयो बिहारी भइसक्यो भनेर अनि भाइतिर लाम्न परेन दाइ नमिलेसी
अब चम्पालाई गीत गाएर पठाउनु पर्छ क्या,
हुन्छ भने अघि भनेको थियो त नि गाम्नु भनेर त।
म गाइदिउँ त?
ए भाइको कुरो गरेपछि जलन भयो आफै भन्ने ह्यान्डसम भनेर।
एकदमै भत यो गर्मीमा हेर्नु त कति तडप मलाई, कति पीडा।
लु लु गीत गाएर हेरौँ त।
जाउँला चम्पा जलजलाएर सुनछारी घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रै गाला चुम्न।
ए लाज लाग्यो।
के छ, ठिक छ?
ठिक छ गर्नु न, गाउनु न, लाज त लागिरहन्छ नि।
के यस्तो भन्छन्। अनि स्याउ खानु रातो रातो, दुधै खानु तातो, मेरा फेला पर्यो भने जान्छ तिम्रो सातो।
जान्छ
सातो गइरहेको छ त यी। अब चम्पा लाजले भुत्तुकै भएको छ नि।
जान्छ भने जान्न जान्न हो, लाज त लगाइहाल्छ नि। अब यति राम्रो मान्छे नजिकै बसे त लाज लान्छ नि, डल्लो परिसके।
होइन जिस्काउँछन् नि त अरू आएर नि चम्पालाई मैले जिस्काएको सुनेको छु।
त्यो भने साह्रै जिस्कान्छन् जान्छन्, के के सोध्छन् कि त्यही भने।
जिस्काउँछन् मात्रै है, जिस्काउँछन् मात्रै, घर लाने आँट गर्दैनन्।
त्यो भने खोइ बाघ भालु देख्छन् कि क्या हो?
बिरालो चम भइदियो त घर पालुवा भनेर लान्थ्यो भने होला।
दाजुले नि हेप्नु भयो
होइन भन्नाले अनि आफैले कुरा निकाल्यो बाघ भालु भनेर।
त्यो भने सोध्छन् कि क्या हो पो भने त।
चम्पालाई अझै कुरा धेरै कुरा भन्नु पनि छ होइन। अब के अडिसन भन्छ नि त्यस्तै लिनु खोज्या मेरो,
होइन भने साह्रै टेस्ट पऱ्यो र सोधे नि।
त्यो ट्रेलरमा देखाएको छ प्रोमो।
त्यो भने कम्प्युटरमा हेरेको थिएँ नि त, क्रान्तिको बाटो रोज्न पर्यो भन्नुभएको थियो नि त।
ए त्यो हामीले पनि अब क्रान्तिको बाटो रोज्नु पर्ला जस्तो छ, देशलाई साँच्चीकै परिवर्तनको खाँचो छ।
त्यो भने दाजु साह्रै होइन, अब कुरो चाहिँ के भने गम्भीर कुरो तर साह्रै रमाइलो गरी प्रस्तुत हुनुभयो त नि फिल्ममा।
म त रोएको छु त्यो फिल्मको सुटिङमा त। म भन्नाले मैले ग्लिसरिन भन्ने हाल्छ क्या त्यो आँसु निकाल्नलाई, त्यो हालिनँ मैले त्यत्तिकै रोएँ क्या त्यो फिल्ममा।
ए उहाँ उहाँ यस्तो
अनि एउटा चाहिँ ऊ अनुभव जस्तो पनि भयो। म ग्लिसरिन बिना नै रुन्छु फिल्महरूमा चाहिँ। अब यसमा चाहिँ बेसी चाहिँ मैले कुनै सिनमा रुने सिनमा ग्लिसरिन युजै गरिनँ।
ए त्यस्तो रुन चाहिँ पढ्नुहुन्छ तपाईँ
त्यस्तो म खै हँसाउने भन्छन् भन्लाई त यसमा त सबै रोगो मात्रै छ, म त के भएको।
त। एउटा हिरो खन् के भारततिर रुन्चे खन् नि साह्रै
भारतको को शाहरुख खान
होइन भने आमिर खान हो के?
रुन्चेको छ, आमिर खान रुन्चे,
त्यो भने प्रोग्राममा हेर्छु कि म खालि आँसु पिलित पिलित झार्नुहुन्छ त्यस्तै हो र दाजु।
आमिर खान आमिर खान र मेरो उत्तिकै हाइट हो, मेरो र उहाँको बर्थडेकै दिन हो नि त, जन्म्या मिति।
ए हो, ए त्यसैको प्रभाव हो कि?
फर्सी नेटवर्क भन्ने हेर्नु भएको थिएन अस्ति, त्यसमा पनि आएको थियो त न्युज।
ए अँ फर्सी नेटवर्क होइन, हिरो हिरोइनका खुब गफ लाउँछन् त्यहाँ
फर्सी नेटवर्क गफ लाम्ने होइन, गफ लेख्छन् त्यहाँ चाहिँ।
लेख्छन् होइन।
अनि युट्युब पनि रहेछ, त्यहाँबाट पनि दिन्छन्
त्यो भने अन्दाजु युट्युबमा कुरा गरेपछि त फेरि दाजुका भिडियो कति उनी बग्रेल ती
भिडियो। त्यति अब म्युजिक भिडियो खेलेको छैन, फिल्म भने 3टा मेरो अहिले युट्युबमा छ, होस्टेल भन्ने, बिर्खेलाई चिन्छस् भन्ने र एउटा साथी त्यो हँसाउने टिभी प्रोग्रामको चाहिँ छ, एकदम देश विदेशमा हेर्नुहुन्छ।
त के के गरे कि हँसाम्ने। त्यो भने
त्यो फेरि ऊ आधिकारिक राखेको होइन, कसले कताबाट खिचेर कहाँबाट राखिदिनु भयो होइन, होइन त्यो राखिदिनु भएछ।
त्यस्तरी अड्न पाउँछ?
हुन त त्यो मेरो डुप्लिकेट उसको मोनिटाइज हुँदैन। मोनिटाइज भनेको चाहिँ त्यो सर्वाधिकार कि के भन्ने हुन्छ नि, त्यो लाग्दैन।
ए त्यो त कुरो थाहा पाउनु।
त्यो लाग्दैन भन्नाले हामीले त्यहाँबाट पैसा कमाउन सकिँदैन, किन भन्दा हामीले नै डुप्लिकेट त गीत अरूको हालेर हाले हुन्छ नि त, त्यही भएर चोर काम गरे हो नि त हामीले पनि।
ए चोर गाउँ गर्ने होइन, बरु पक्रेला भने पक्रिन्न, साह्रो डर लाग्छ फेरि।
पक्रिन्न, त्यस्तो कुरा पक्रिन्न। गीत बजा हो, यताउता पारेर मान्छेले इन्टरटेनमेन्ट लिएको हो, पक्रिन्न।
अब त्यो रोल्पा रोगमा भएको रमाइलो कुराहरू नि भन न।
रमाइलो कुरा पनि छ, दुःख लाग्दो कुरा पनि छ। एक फेर सुशील पोखरेल भिलेन, उहाँलाई चाहिँ मार्नै सिन्थ्यो हाम्रो अर्को क्यारेक्टरले। मैले त म त्यस्तो हत्या हिंसा नगरौँ भन्नेमा हुन्छु, म सोझो क्यारेक्टर छु त्यसमा।
ए
अनि मार्नै सिन्थ्यो, त्यो बन्दुकको त्यो पछाडिपट्टिको भागले यसरी हानी हानी नाल भन्छ कि होइन, त्यसले हानी हानी मार्न पर्ने थियो।
नाल भन्छ न,
अनि त्यहाँको एउटा महिला चाहिँ के गर्नुहुन्थ्यो भने जब हान्न थाल्यो अनि ए नगर न बाबु, ए नगर न बाबु, नगर नमार न बाबु, एकदमै त्यो अब उहाँको पीडा के हो हामीले बुझेनौँ होइन। अब बा द्वन्द्व समय जस्तै उहाँलाई लाग्यो कि, अनि एकदमै आउनुहुन्थ्यो। फेरि आमा यस्तो होइन कि हे भगवान् उता जानुहोस् न भनेर सम्झाएर पठाए। फेरि फेरि एक्सन भयो, फेरि हान्न थालेपछि ए बाबु नपिट न बिचरालाई नपिट न भनेर आउनुहुन्थ्यो होइन। अब अहिले सम्झिँदाखेरि रमाइलो लाग्छ, तर त्यो बेलाको चाहिँ उहाँको दुःख होइन, त्यो चाहिँ एउटा द्वन्द्वको पीडा चाहिँ अझै भइरहेको त्यहाँको मानिसभित्र भन्ने जस्तो पनि लाग्यो। यो सुशील दाइले पनि भन्नुभएको छ धेरै ठाउँमा। अब त्यो पनि छ। अब मलाई एक फेर कान्लाबाट हम्फाल्न लाए हेर्नुहोस्, अनि खुट्टा भाँचियो।
खुट्टा हालिदिनु भयो।
अब रमाइलो कुरा धेरै छ, सम्झी साध्यै छैन र के के छ।
धेरै पो रमाइलो। ह के ख्यास ख्यास गर्थ्यो, नजिक काम नि हो के? हिरो ल्याए त हुन्थ्यो, हिरो आहन मजाले कुरो गर्नु नि दिन्नन् भने हप्काएर पठाइदिनु न।
को को हो र? होइन किन हप्काउनु?
हिरो ल्याए त यस्तो च्याउन आउनु ठिकै हुन्थ्यो। हिरो केटी देखा हो
ए शिशिर दाइले कसरी बोल्छन् भनेर सुन्न आएको, इन्टरभ्यू लिने मान्छेले दिँदा कस्तो हुन्छ भन्ने।
साह्रो सुन्ने खासमा चम्पा पछि लाउन् कि मार्न पर्ने
ए हो, ए राम, ए होइन, यो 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 अफिसमै चम्पालाई अब हुन्छ नि यस्तो हुन थालेपछि त मैले असुरक्षा महसुस गरेँ, त्यो एउटा सुरक्षा गार्ड चाहियो।
त्यो भन्दा लु दाजु के भगाइहाल्नु पर्यो। दाजुको त्यो केर्के जातिको सुन्तलीलाई भगाम्ने, को को जातिलाई भगाम्ने, अब चम्पालाई भगाउनु पर्यो।
अब मैले त कसरी भगाउनु हेर्नु त, अब सुन्तलीलाई भगाइलाई झिल्के। ए मैले मान्छे भगाउनु भने कि तपाईँलाई भगाउनु भने? चम्पालाई भगाउनु?
अहिलेलाई त अब आँखै काफी रह भागिहाले, अलि बेला त के हो के हो
एकदम हाम्रो दिवस भाइ हुन्, मैले चिनिसकेको छु, अहिले नभने मात्रै हो।
त्यो भने यिनका आँखा हेर न मार्न पर्ने। अनि दाजु हेर्नु न, हाकिम साहबले मार्ने बेला भइसके, धेरै कुरो भइसक्यो।
मान्छे अच्छा, ए किन धेरै कुरो भने लौ न, मैले त कति कुरा भन्नै भएको छैन।
त्यो भनेर लु भन्नु न,
अब भन्नुपर्ने कुरा के हो र, रोल्पा रोगको त यहाँ विज्ञापन पनि बजाएको छ रेडियोमा।
किन न चम्पाले गर्दा अनि त हो भने
ए हो र, के गरिन त्यस्तो चमत्कार चम्काले?
चम्पाले अनि त्यो खुरुक्क विज्ञापन लिएर आउनु भनेको थियो नि, बजाउनु पर्छ।
ए
अझ मेरै सोरा गर्ने भने कसका सोरा गरेछन् तिनलाई,
अब त्यस्तै हो। अब चम्पालाई त अब स्वर मात्रै किन, अब त मान्छे नै राख्ने भने फिल्ममा
त्यो भने राख्नु त पर्यो कि।
मिल्दाखेरि।
मेरो कुरो नहनु न, टाइम सकिन लाग्छ, आफ्नो कुरो
मैले मेरो कुरा गर्दाखेरि चाहिँ अब चम्पाले पनि भनिदिइराख्नु यो कुरा चाहिँ, रोल्पा रोग भन्ने चलचित्र चाहिँ नेपाली कथावस्तु बोकेको चलचित्र हो।
हो भने
अब धेरै मिस गर्नु भएको छ तपाईँहरूले, नेपालमा नेपाली पन बोकेको चलचित्र खोजिरहनु भएको छ। एकदमै हुन्छ नि, कहीँ कतै पनि हिन्दी फिल्मको गन्ध आउँदैन, कहीँ कतै पनि आधुनिकताको कुरा र चाहिँ छोटा कपडाको कुरा, ग्ल्यामरको कुरा छैन। टिपिकल नेपाली फिल्म हो, सँगसँगै पीडा छ, एउटा सत्य घटना हामीले उठाएको छौँ होइन फिल्मभित्र। त्यो सबै हेर्नको लागि हलमा वैशाख 24 देखि तपाईँ जानै पर्छ। यो चलचित्र छुटाउनु भयो भने एउटा राम्रो चलचित्र छुटाउनुहुन्छ जस्तो मलाई लाग्छ। मैले मेरो चलचित्र, म त फेरि मलाई मेरो चलचित्र नराम्रो लाग्यो नि म त भनिदिन्छु, म त राम्रो छैन नहेर्नुहोस् भनिदिन्छु।
हो भने थाहा मान्छे तपाईँ साह्रै खाँटी कुरो गर्नुहुन्छ।
अब मिडिया लाइनको पनि परेँ होइन, पत्रकार पनि परेँ, अनि दर्शक झुक्याउन त भएन, दर्शक झुक्याउन भएन।
त्यो भने अरूको लेख्ने फेरि हो भने हो, झुक्काम्न भएन होइन,
मलाई राम्रो लागेको छ यो फिल्म, मैले अहिलेसम्म गरेको फिल्म मात्रै राम्रो लागेको फिल्म हो। म त हेर्नु नै भन्छु, पैसा असुल फिल्म छ।
त्यो भने होइन
पैसाको कुरा भन्दा पनि यहाँ चाहिँ अलिकति देशको कुरा पनि आयो।
देशको कुरा नि छ
देशको चाहिँ त्यत्रो मान्छे मर्नुभयो, त्यत्रो समाचारहरू आए। म पनि सानो थिएँ त्यो बेलामा, मैले पनि सुन्थेँ, कस्तो दुःख लाग्थ्यो, यहाँ चाहिँ ब्यारेक हान्यो, यहाँ चाहिँ बम ब्लास्ट भयो, ती कुराहरू छन् होइन। हामीले भयङ्कर ड्याम कि ड्याम गोली हानेर पड्काएर दुई पक्षको भिडन्त देखाएको छैनौँ। अघिल्ला मैले एउटा भन्न खोजेको कुरा, अघिल्ला पनि यस्ता फिल्महरू बनाएका छन् है, त्योभन्दा कहीँ कतै पनि मिल्दोजुल्दो यो चलचित्र छैन।
बनाउन
हामीलाई टलकजङ भर्सेस टुल्के जस्तो हो क्या भनेर कमेन्ट पनि आएको छ। तपाईँ हेर्नुहोस्, त्यो रहेछ भने पैसा फिर्ता माग्नुहोस्, हामी दिन्छौँ होइन। तपाईँको समयको त्यो मूल्य कति पनि तिर्छौँ होइन।
लेखेर लान्छ
अनि त्यसपछि अरू अगाडिको जनयुद्ध ती खालका फिल्महरू होइन, एकदमै त्यो चाहिँ एउटा पक्षबाट माओवादीले बनाएको थियो अथवा चाहिँ आर्मीको थ्रुबाट बनाएको थियो। यो चाहिँ जनताले बनाएको फिल्म हो, जनताको कथा छ। नितान्त हामीले भयङ्कर ल्याबियस सिनहरू हुन्छ, ठुल्ठुला सिनहरू धेरै खर्च गरेर देखाएको पनि छैन। सिम्बोलिक फिल्म छ, एकदम मजा आउने फिल्म छ। गाउँले परिवेश छ, कमेरो बोक्ने ओखरेको कथा छ, त्यसपछि दाउरा घाँस गर्ने ओखरेको कथा छ, गाउँका चेलीबेटीसँग चाहिँ हातेमालो गर्ने र चेलीबेटीसँग माया प्रेम गर्ने घैँटेको कथा छ होइन। घरमा परिवार बुढी आमा भएको र चाहिँ श्रीमती भएको तर अलिकति बरालिएको राइटेको कथा छ।
ए राइट मोरो त्यस्तो रहनु होइन।
सबैको एउटा संयोजन छ, रमाइलो छ।
क्रान्तिमा चाहिँ जानुहुन्छ दाजु?
क्रान्तिमा
क्रान्तिको बाटो रोज्ने भन्नुहुन्छ नि, जानुहुन्छ?
अब त्यो नै मेन ट्विस्ट पोइन्ट हो फिल्मको। त्यहाँनिर गएर चाहिँ ट्विस्ट भन्छ नि, एकदमै उथल पुथल आउँछ फिल्ममा, त्यो चाहिँ हेर्नै पर्छ।
ए नभन्ने हो।
फेरि हाम्रो चाहिँ सक्सेस देश जोगा सक्दैन ज्यान जोगा भन्ने ट्यागलाइन छ। ट्यागलाइन भन्छ यो थेगो हुन्छ नि, मुखमा हान्नु जस्तो भने जस्तै सक्सेस देश जोगा सक्दैन ज्यान जोगा भन्ने थेगो छ।
ए ए
त्यहाँबाट पनि बुझ्न सकिन्छ फिल्मको थिम पनि त्यो हो।
दाजुले ज्यान जोगाउनुहुन्छ देश जोगाउनुहुन्छ?
त्यो कुरा नै बुझ्नुपर्छ। अब फिल्म हेर्नुपर्छ, चम्पाले पनि फिल्म हेर्नुपर्छ, मैसँग गएर हेर्ने बरु।
ए ल अब दाजुको मोटरसाइकल छ?
मोटरसाइकल छ,
ल पछाडि बसेर गुटुङटुङ जाने हो।
गुटुङटुङ मोटरसाइकल किन चाहियो त? अब हिँडेर जान नि मिल्छ कि रोल्पाको फिल्म हेर्न त रोल्पा जानुपर्ने होइन, हलमा जानुपर्ने हो।
ए भनेपछि हुन्छ। अब के भन्ने, अब पेट्रोल रहेन होइन,
पेट्रोल अब अलिक गाह्रै छ नि त यो बेलामा।
गाह्रो हो है। अब गाह्रो जे अनि दुःख जिलो गरेर भए नि जानु पर्यो।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।